श्री राधे। आज मतलब यहाँ पे बहुत इंटरेस्टिंग होने वाला है। मतलब हम लोग का गुरुजी हम लोग को मतलब क्विज बोल रहे हैं, सो देखते रहिए।
भएन यो पनि। अर्को एउटा प्रश्न, यो पनि जान्दछु, फेरि त्यही गडबड हुन्छ भन्ने भएन, सजिलै पार्दिएको त्यो सोधिने प्रश्न त्यसो भए। भगवान श्री कृष्णका दाजुको नाम के हो? मैले त्यही र यो प्रश्न सोध्दिनँ भनेको थिएँ अघि। कथा भनेको थिइनँ, एउटा उत्तर भन्नु। बलरामजीको हतियार के थियो भन्नुहोस् त? हलो नि, मैले प्रश्न मात्रै सोध्दैछु होइन। बलरामजीले हलो समात्नुहुन्थ्यो, हल्लो समातिसकेपछि बलरामको नाम के रह्यो? बिल्कुल सही उत्तर थियो, हलधर हो। कसले म त बहिनीले दिएको देखेँ, पछाडिबाट सुनेर होला है।
चिट चिट।
ल त्यसो भए तपाईँले भन्नुभएको छ, आउनु। हजुर हजुर हजुर, आज कथा पनि भनेको थिएन, त्यही पनि एउटा सोधिदिन्छु है, सायद कहिले कथा सुनेको थियो भने है। भगवान श्री कृष्णले नि गोवर्धन धारण गर्नुभयो, त्यतिखेर भगवान कृष्णको नाम के रहेको थियो?
के नाम थियो? गोबरधारी, गोबरधारी होला। हजुर सोध्नु न।
हजुर, कसैले उत्तर नभन्दा आमाले नि भन्नुभयो गिरिधारी।
गिरधारी, मैले गोबरधारी भनेको थिएँ।
भगवान को नाम गिरिधारी नै भएको थियो।
त्यही त
लैजानुहोस्, कसैले पनि उत्तर दिनुभएको थिएन, पुरस्कार फेरि लैजानुहोस्।
गुरुजी कपडा गोबरधारी भन्नुभयो, मैले भनिदिएको त।
अब फेरि एउटा प्रश्न है, अघि जसले उत्तर भनेको थियो उसले एकछिन नभन्नु, अरूले भनिसकेपछि मात्रै भनिदिनु है। जाने पनि हात उठाएर राखिदिनु, म जान्दछु त्यसको एन्सरको तरिका। आज हामीले कथा श्रवण गरेका थियौँ। भगवान श्रीकृष्णसँग भेट्नको लागि गोपीहरूले यमुनाजीको किनारमा केही गाएका थिए, त्यसलाई हामीले के भन्छौँ? हजुर नभन्नुहोस्। हजुर
अनुपले भन्छ
गाएका थिए उनीहरूले, विरहले गाएका थिए। हजुर एकछिन न,
गाना गाएका
हजुर हात त उहाँले पनि अघि उठाउनु भएको होइन, होइन नै, मतलब नभन्नुहोस्, हात उठाउनु भनेको थिएँ मैले,
है, गाना भनेर भन्नु
भएन है। हजुरहरू जान्नुहुन्छ, मलाई थाहा छ,
बाबुहरूले।
जान्नुहुन्छ, थाहा छ।
तर पनि म सानी बाबुलाई दिउँ जस्तो लाग्यो है। थाहा पाउनुभयो? गोपिनी गीत होइन, गोपी गीत। आऊ, त्यही पनि तिमीले कानमा कमसेकम कोसिस गर्यौ, आऊ लिएर जाऊ। अब अर्को प्रश्न, माता यशोदाले भगवानको मुखभित्र सारा संसार देख्नुभएको थियो, सारा विश्व देख्नुभएको थियो है। सारा संसारलाई एकैचोटि हामीले के भन्थ्यौँ? अघि हामीले भागवत भनेका थियौँ हजुरलाई, के देख्नुभयो भनेर भनेका थियौँ।
ब्रह्माण्ड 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 ब्रह्माण्ड।
अब राख हात। मैले एउटा भाइले भनेको चाहिँ फट्टै सुने, जुन रातो कपडा लगाएको छ नि, ब्रह्माण्ड, बिल्कुल सही उत्तर हो।
कसले? मैले भनेको थिएँ,
हुन त त्यही हो, सबैलाई दिने, मैले पहिले झट्टै उहाँलाई बुझेको है।
मैले भनेको थिएँ,
मैले कथामा भनेको थिइनँ। एउटा प्रश्न सोध्छु तपाईँहरूलाई, उत्तर 5वटा दिनुपर्छ।
ब्रह्माण्ड भनेको थिएँ।
प्रश्न एउटा, उत्तर 5वटा। तर कथामा पनि भनेको छुइनँ, दिनुहुन्छ? एकदम जे पाए त्यही नभन्नु, जुन सोच विचार गरेर मात्रै भन्नु। यो हामीले बहुत जान्ने कुरो हो, त्यही मैले हजुरहरूलाई सोधेको। जसले पनि भन्न सक्नुहुन्छ। पञ्चामृत के केले बनिन्छ?
दुध दही चिनी।
हजुर उहाँले अघि भनिसक्नु भएको थियो, भन्नु त बाबुले पनि ठिकै भने, तर हजुरले अघि भनिसक्नु भएको थियो है। आउनुहोस्, लिएर जानु। आऊ बाबु पनि आऊ, म भाइ हजुर हो, ए भइगयो त्यसो भए। दुध, दही, घिउ, मह अनि चिनी। हिजो आज त हामीले त्यहाँबाट मरिच पनि घोलेर हाल्छौँ, त्यो के के जाति इलायची पनि हाल्छौँ, त्यो त टेस्टीको लागि हो, पञ्चामृत भएन नि त्यो। अच्छा त्यो त जान्यो, पञ्चगव्य के केले बनिन्छ त्यसो भए? हजुर हजुरले नि भन्नुभयो, ओ बाबुले लान्छन् त्यसो भए। आऊ आऊ, तिमी लिएर जाऊ पापाको सट्टा।
आयुषी फेरि
हजुर हजुर।
कानैमा पर्दो रहेछ, कानैमा पर्दैछ। यार आउनुले मेरो बाइक लिइदियो, बहुत हरामी मान्छे।
देवता र दानवका पिताजी को थिए? एकजनै थिए, ऋषि थिए होइन? देवता र दानवका पिताजी दिति, अदिति, दनु, काष्ठा, सुरसाई, इला, यिनीहरू सबै थिए। हजुर यताबाट सही उत्तर आयो।
कश्यप।
उहाँले पनि जान्नुभएको थियो है, उहाँ हात उठाउँदै हुन्थ्यो। एउटा डट पेन छ, तपाईँले लिएर जानु। हजुर हजुर, यहाँलाई दिनु।
बढिया बढिया बढिया।
भोले कृष्ण कन्हैया।
सागरमा।
पाप जति पखाली लैजाऊ हे महासागरमा।
रामले नुहाए लक्ष्मणले नुहाए, नुहाइन् जानकी माताले जय जय गङ्गे मा।
रामले नुहाए लक्ष्मणले नुहाए, नुहाइन् जानकी माताले जय जय गङ्गे मा।
रामले नुहाए लक्ष्मणले नुहाए, नुहाइन् जानकी माताले जय जय गङ्गे मा।
रामले नुहाए लक्ष्मणले नुहाए, नुहाइन् जानकी माताले जय जय गङ्गे मा।
जय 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 गङ्गे मा बग्दै आऊ धरतीमा, पाप जाति पाखाली लैजाऊ हे महासागरमा।
जय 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 गङ्गे मा बग्दै औ धरतीमा, पाप जति पखाली लैजाऊ हे महासागरमा।
ब्रह्मपुत्र कावेरी लोहित गोदावरी,
अवरी तिनै हुन् तिम्रा नि सहेली जय जय गङ्गे मा।
जय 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 गङ्गैमा बग्दै आऊ धरतीमा, पाप जाति पाखाली लैजाऊ हे महासागरमा।
जय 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 गङ्गे मा बग्दै
जय जय गङ्गेमा बग्दै आऊ धरतीमा, पाप जाति पाखाली लैजाऊ हे महासागरमा। जाति पाखाली लैजाऊ हे महासागरमा।
पाप जति।
बोल गङ्गा मैया की। हामी भन्छौँ नि, यो हाम्रो टिभीमा हेर्छौँ, कति जान्छन् नि हनीमुन मनाउन, अरे सिमला भनौँ के कहाँ कहाँ देखाउँछ नि त्यहाँ टिभीमा। हरिद्वार ऋषिकेश हेरेर आउनुहोस् एकपल्ट, दिवाना हुनु भएन नि मलाई भन्नु। एकपल्ट हेर्नुहोस् त हरिद्वार ऋषिकेश, पहाड जानु त बद्रीनाथ केदारनाथ, फर्केर आउन मन लाग्दैन। यति राम्रो झरना गिरिराखेको छ, कहाँबाट पानी आएको छ केही थाहा छैन। हामी त बडा मस्ती गरेर गएको थियौँ है। र तीर्थ जाँदा नि बुढो भएर जानु होइन नि, डर हुँदा हुँदै तीर्थ जानु, हेरेर आउनु संसार। बुढो भएपछि त छोराछोरीले लान्छन् कि लाँदैन नि, लगेनन् भने हिँड्ने शक्ति छैन, त्यहाँबाट त आगा नै त ठुलो हुन्छ नि है। अनि दुःख मानु यो जिन्दगी होइलायो सानी, हेर्दा हेर्दै गई गयो जवानी। कालो कपाल सेतै भयो फुले जुङ्गादारी, हिँड्ने डुल्ने शक्ति छैन टाढा भयो बारी। याद गर्नु नि, अहिले नै जानु सक्दा सक्दै यदि तीर्थ जानुहुन्छ भने यस्तो राम्रो लाग्छ नि, यति राम्रो लाग्छ फर्केर आउनु मन लाग्दैन नि। डर हुँदा हुँदै जानु, हिँड्न जाँदा जाँदै तब त बाटोमा झर्ना भेटियो भने पनि नुहाइधुवाइ गरेर निक्ल्यो है, के गर्दै मस्ती गर्दै जान पाइन्छ आफू। जानुहोस् त एकपल्ट, मैले त त्यहाँ सबै थोक देखेको। हामी पनि भगवानको कृपाले बद्री केदारहरूसम्म त पुगेर आइयो। तीर्थ बस्नुहोस्, अर्कै आनन्द छ जीवनमा, अर्कै आनन्द। दुनियाँदारी सब फेकियो, खाना केही नपाए पनि मस्तीले बसिन्थ्यो, के मजा लागेको है। त्यही त खोजेको त हामीले जीवनमा। तर हाम्रो मस्ती कहाँ गयो? सब हरायो। बिहान पनि उठेको छ एकदम पुरी फुले जस्तो बसिरहेको छ, बेलुका पनि त्यस्तै छ। अगाडि अगाडि देवताको समयमा नि रिसाउँदाखेरि कोप भवन बनाउँथे, कोप भवन। तपाईँ जति रिसाउनु भयो नि कोप भवनमा गएर पस्नु, बुझ्नुभयो कि त्यो घरका व्यक्तिले आज ऊ रिसाएको छ भनेर एउटा भवन हुन्थ्यो। तर त्यो कोप भवन कहिले कहिले मात्रै खोलिन्थ्यो, हतपतै खोलिँदैन थियो। हिजो आज कोप भवन किन नबनाएको भन्नु त?
जतिखेर रिसाइरहेको हुन्छ कतिवटा बनाउनु रुम है, जतिखेर रिसाइरहेको हुन्छ नि, त्यही र त नबनाएको अहिले। र तीर्थको वर्णन गर्दै यहाँ भन्नुहुन्छ, एउटा तीर्थको नाम थियो, यहाँ त अनेक तीर्थ भनेको छ, बाह्र तीर्थ, बाह्र तीर्थ पहिलो छ। त्यसमा हजुरहरू याद गर्नुहोला, जुन बाह्र तीर्थ भनेको छ नि, बाराह भगवान विष्णुले जब हिरण्याक्षलाई मार्नुभयो, हिजो सुन्नुभयो, अस्ति सुन्नुभएको थियो नि कथा, हिरण्याक्षलाई मारेर भगवान विष्णुको जुन रूप थियो त्यो एकदम बाराह भनेको सुँगुरको रूप है, बाराह नै भनेर भनिन्छ, त्यो रूप एकदम खुनले लतपत भयो। र त्यो विष्णु भगवान गएर गौतमजीको जुन नदी थिएन गौतम तट, त्यहाँ गएर स्नान गर्नुभएको थियो एउटा किनारमा, जहाँ भगवान विष्णुले जहाँ बाह्र रूप भगवानले स्नान गर्नुभएको थियो त्यो तीर्थको नाम बाराह तीर्थ भएको थियो। बोल कृष्ण कन्हैयालाल की। एउटा तीर्थको नाम रह्यो कपोत तीर्थ। कपोत, कपोत भनेको कबुतर, हामी परेवा भन्दैनौँ, परेवाको तीर्थ एउटा। कसरी नाम रह्यो थाहा छ? एउटा ठुलो वृक्ष।
सो फ्रेंड्स, आज है भजन का, भक्ति का, मतलब भागवत पुराण का जो आज दिन है वो डे 6। तो अभी यहाँ पे सब वर्मा जी, ये रहे वर्मा जी, आप देख सकते हैं। वर्मा जी कैसा लग रहा है आपको?
मुझे बहुत अच्छा लग रहा है।
बहुत अच्छा लग रहा है ना?
जी।
ठीक है ठीक है। ये है, ये क्या है?
सरस्वती माता।
सरस्वती जी, हेलो सरस्वती जी, मेरा भतीजी लड़की। अच्छा, और ये इधर वर्मा जी, हम लोग का नारद जी, सबसे प्यारा नारद जी, देखिए, राधे राधे।
ये मेरा बेटा है।
और इधर भी है, सब लोग है, देख रहे हैं आप लोग। यहाँ पे ये मेरी छोटी सी प्यारी सी बहना, बहना हाय बोल दो, कैसा लग रहा है आपको? बहुत बहुत अच्छा लग रहा है ना? आप बहुत मिस करोगे ना ये भजन भक्ति, बहुत मिस करोगे ना आफ्टर फिनिश? क्या करें, सिर्फ 7 दिन यार, ऐसा लगता है मतलब सारा दिन रहे ऐसा माहौल। ये हम लोग का ये वर्मा जी, आप चिन्ह पहचान कर दीजिए वर्मा जी, वर्मा जी आप, ये रहा सरस्वती जी, ये रहा
ये दुर्गा देवी, ये दाऊ देवी, दाऊ देवी, ये है कोठारी देवी, ये है दुर्गा, दुर्गा माता का ये वाहन।
दुर्गा जी, ये हाँ? दाऊद, दाऊद देवी और कोठारी देवी, और ये बहन, राइट। अभी हम लोग ये वर्मा जी सबको लेके हम लोग जा रहे हैं, जहाँ पे भागवत पुराण वहाँ पे हो रहा है, वहीं पे हम लोग लेके जाके हैं, तो देखते रहिए।
राख्नु राख्नु सरजीले भन्नु, अहिले कुदाउनुहुन्छ सरजीले, राख्नु।
সোণৰ বাঁহী গঢ়াই নি ঘৰতে বজাবা। কৈৰাম চিৰা থৈছো, আখৈ থৈছো, থৈছো ঘৃতৰ লাৰু। পিতল বাতি পাৰি থৈছো, তাতে থৈছো লাৰু।
बोल कृष्ण कन्हैयालाल की।
ओए मुन्ना, ओए यो भिडियो गर, तिमी गर्छौ? ओए ले त ले, किन के गर्ने कसले? होइन, म फोटोमा नि यो क्यामेरा
পিতল পাতি পাৰি থৈছো, তাতে শ্যাম কানু দূৰলৈ নাতে বজাবা।
ये कौन है आर्टिस्ट? आपने किया है? अच्छा।
ঐ ৰাম আগে ধেনু পাছে ধেনু মুখে মালা পিন্ধি গধেনু তৰা। ঐ ৰাম আগে ধেনু পাছে ধেনু বাঁহী গঢ়াই দিম ঘৰতে বজাবা। ঐ ৰাম নন্দের ঘৰৰ যদু তুমি আছিলা যে সৰু, বয়সতে তুমি ৰখাইছিলা গৰু। ঐ শ্যাম কানু দূৰলৈ